हेलो ल, गुड मर्निङ भइसक्यो दाजुभाइको चाहिँ। हामी चाहिँ बिहानै उठेर पनि माथि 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 नुनथला पुगेर आइसक्यो। अनि हामीले चाहिँ च्याउ तयार गर्दैछौँ नि त। अनि यो च्याउ चाहिँ रोप्नुपर्ने भयो फेरि पछिल्लो लट। च्याउको बिउ लिएर आएको। अनि च्याउको बिउ लिएर आउँदा आउँदै बाटोमा चाहिँ के छ भन्दाखेरि घर लिप्नुलाई रातो माटो। अनि रातो माटो चाहिँ अब यहाँ खानी छ। मैला मैला ड्यामकी ड्याम ड्यामकी ड्याम खन्दैछ। अनि यो चाहिँ माटो एकदम राम्रो भएर यहाँबाट लाने गरेका छौँ कहिलेकाहीँ घर लिप्नुलाई। यस्तो छ ल, चिटिके लाएर यस्तो छ है। मकै पनि छरिसकेको छैन, काम धेरै छ। यसरी खन्नुपर्छ ल। के अरे, आजको दिन चाहिँ एकदम धुम्म भइरहेछ दर्शकवृन्दहरू, तर खुल्दैछ है, खुल्नु त। बारी पुग्यो। यसको यसले कसम त पकौवा।
तपाईँको त ऱ्याङ्क।
हामी चाहिँ घर आइसक्यो। अनि अब यहाँ आगो बालेर पराल पकाउने काम छ। अब सबै काम ठ्याक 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 हुँदैछ। यता परालहरू अब भिजाइसकेको तारिँदैछ। अर्को यहाँ छ, त्यहाँ पनि छ काटेको। अब ड्याम कि ड्याम उसिनेर लाउनु पर्ने हुन्छ। ल ल, एक बान चाहिँ अब बसिसक्यो। आज दुई बान चाहिँ हुनेवाला छ। यो लगाएर, यो हिजो भिजाएको तर यो लगाएर अनि अब फेरि यसलाई भिजाएर भोलि मात्र फेरि अरू चाहिँ लाउनु पर्ने हुन्छ। यस्तो छ ल। आइए ल, एक बान निस्किसकेको छ चिटिकी लगाएर।
गर्मी भएकोले।
अब यसलाई हामी बनाइहाल्छौँ, अर्को फेरि बसाइहाल्छौँ ल। अब प्याकिङ सुरु हुन्छ दाजुभाइको।
ल यति रेडी भयो। अब यसलाई स्थानमा लगाउँ, अर्को बसाइहालौँ, लाग्दैछ। Let's go. दुई दुईवटा खै खाने कि खाने, यिनीहरू चाहिँ निकालिदिउँ साइडमा।
हेरौँला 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 हेरौँला।
यो चाहिँ अब रेडी हुन आँट्यो। त्यसलाई तल कुनामा
हेरौँला आफ्नो खाने
राखिदिउँ। फेरि खाँदैछ है के जाम मजाले।
सब तल तल लाइनमा राखौँला। कुन चाहिँ हो?
यो निस्किन आँट्यो अब।
कुन यो होइन?
5 प्याकेट छ बाँकी।
हेरौँला हेरौँला हेरौँला।
अनुसन्धान गर्नु परेन यहाँ के भएर बिग्रिन्छ कि के हो यो। अरू चाहिँ सँगै लगाएको फलिसक्यो, पानी धेर भयो के र यो। त्यहाँदेखि परै लगेर राख्नुपर्छ क्या अनिस, यसलाई परै
ल
एकदम भइरहेछ यो। कमन
सबै पाँचवटा खाने।
यस्तो भइसकेको छ कि समथिङ समथिङ कुयो भन्दा खत्तम हुन्छ भन्दै थियो अस्ति, तर
कस्तो लाग्छ पाँचवटा चाहिँ?
एक एकवटा सारौँ। गाइस पानीले केटाकेटी हो छैन हो। पराल चाहिँ ओछ्याएर तल तल दाजुले घाँस काट्नु हुँदैछ। तिमीहरूलाई पख एकछिन तिर्खा लागेछ। पाडालाई घाँस काट्दै हामी चाहिँ एकछिन पाडा भोकाएर
तोरीको घाँस तोरीको घाँस
अनि हामी चाहिँ अब फेरि यति घाँस लाएर फेरि च्याउ रोप्नुपर्ने छ।
मैले भने तोरीको भन न।
अनि मकै छर्नु जानुपर्ने छ फेरि तल। काम अझै बाँकी नै छ। आया फिनिस्ड।
धेरै भएन नि त,
ल हाम्रो चाहिँ च्याउ 2 डरमको सकिसक्यो। ल
फाइनली फाइनली फाइनली।
ल पराल सराल पनि लगाइयो। अनि यहाँ तेल पनि ल्याइदिएको छ केटोको मेसिनको। अनि च्याउ पनि एकछिन पुऱ्याउनु जानुपर्ने छ दिक्तेल। फोनै उठाउनुहुन्न त रे, बन्द नगर्ने। 500को ल्याइदिएको।
हस्,
कतिको लाउँथ्यो अरू बेला?
त्यसरी त्यति नै हो।
450को पनि रहेछ नि त होइन?
500 के राम्रो लाग्छ कि त्यो सस्तोको त छ।
त्यही त नि। ल आज चाहिँ यहाँ भाउजूको पनि जोती सकेन, अनि मेरो चाहिँ भोलि मात्र पालो आउने हो। अनि अहिलेसम्म चाहिँ त ल सानोमा फुपूको अलिकति मकै छरेर आइयो। यो चाहिँ अब भोलि छराइ हुन्छ मेरो चाहिँ। ल गलियो आया, यहाँ चाहिँ मकै उम्रिसक्यो थुक्पाको अगौटे। अनि यहाँ चाहिँ अब पछौटे मल छर्नु हुँदो रहेछ आज। अनि भोलि छराइ हुन्छ यता सबैतिर। चिटिक्कै बनाउनु भएछ ल। मल छरेर सन्तला बारीमा सन्तला चाहिँ मजाले हुर्काउनु हुँदैछ थुक्पाको हरियो। यसरी खनजोत भएपछि बिरुवाहरू सप्रिन्छ ल। यहाँ चाहिँ अब थुक्पाको गाउँ थियो, त्यो चाहिँ पछौटे। अनि अगाउटे चाहिँ भर्खर काटिसक्नु भएको। अब यहाँ जोतेर मकै छर्ने धमाधम एकदम गाउँमा चाहिँ अहिले मकै छर्नुको धमाधम छ। सबै सन्तला घारी मात्रै छ। अब ढाकु दाइको हो, सब सन्तला लाउनु भएको छ। बाँझै रहने भयो यसपालि। अब मासतिर गाह्रो छ, खेती गर्नु गाह्रो छ। अनि बरु यस्तो बिरुवा लाउने यस्तो छ ल। सक्नु आँट्नु भयो, सक्नु आँट्नु भयो ल। बारी जम्मा
अलि बढी
बाक्लो बोक्नु भएछ।
बाक्लो नि भएन।
बारी पनि सानो छ बाबु त नि, यो पिले नै बस्ने उ छ एउटा।
किन त मजाले बसिहाल्छ।
त्यही त नि, पल्लो छेउबाट घुमाएर पल्लो छेउसम्म ल। केटोले सघाउँदै रहेछ ल।
सकिँदैन यति सकिँदैन।